नमस्ते सबैजनाले, म प्रभात सर। आजको यस भिडियोमा हामीले क्लास 10 एसईको इक्जाम दिइसकेपछि 11 12मा के पढ्ने कुराको बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। 11 12 क्लास हाम्रो लागि यति इम्पोर्टेन्ट हुन्छ जुन हामीले भविष्यमा बन्नुपर्ने सपनाको साथसँग यसले रिलेसन राख्छ। किन रिलेसन राख्छ म भन्छु भने, जसै तपाईँको सपना डक्टर बन्ने हो भने हामीले प्लस टूमा जुन 11 12को क्लास भन्छौँ, त्यो 11 12 क्लासमा हामीले कमर्स पढ्दा हामीले डक्टर बन्न सक्दैन, त्यसको लागि हामीले साइन्स चुज गर्नुपर्ने हुन्छ। त्यही भएर आफू कुन आफ्नो लक्ष्य छ, के पढ्दा हाम्रो लागि ठिक हुन्छ भने त्यसको बारेमा हामीले यस भिडियोमा कुरा गर्नेछौँ। हामीले के पढ्दा हामीले के बन्न सकिन्छ भने हामीले त्यसको क्रमशः कुरा गर्छौँ। फर्स्टमा तपाईँले एजुकेसन पढ्नुभयो भने तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने टिचिङ फिल्ड चुज गर्नुभएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसको अर्थ हामीले टिचर बन्नुपर्ने छ भने हामीले एजुकेसन पढ्दा हुन्छ। अर्को कुरा दोस्रोमा हामीले कमर्स पढ्दा हामीले सिधा कुरा बुझ्नुपर्छ, बिजनेस गर्नुपर्ने, ब्याङ्कमा काम गर्ने कुरा बुझ्नुपर्छ। त्यसपछि ल पढ्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामीले अदालतमा गएर वकालत गर्ने कुरा हामीले बुझ्न सकिन्छ। र चौथोमा हामीले साइन्सलाई बुझ्छौँ। साइन्स पढ्दाखेरि तपाईँले अब साइन्स पढ्दाखेरि हामीले दुई किसिमको मेन खास गरेर हामीले मार्केटमा चर्चा हुन्छ। एउटा कुरा हामीले साइन्स पढ्यो भने डक्टरीतिर जान सकिन्छ, एमबिबिएस गरेर डक्टर बन्न सकिन्छ। अर्को साइन्सैमा हामीले इन्जिनियर बन्न सकिन्छ। तर हामीले साइन्समा डक्टर कतातिर जाने, इन्जिनियर कतातिर जाने भने हामीले साइन्स पढ्ने 11 12 पढ्ने क्रममा तपाईँले दुईवटा अप्सन दिएका हुन्छ। एउटा कम्प्युटर अप्सनले के दिन्छ भने तपाईँले कम्प्युटर अप्सन लिनुभयो भने तपाईँले इन्जिनियरिङ फिल्डतिर जान सक्नुहुन्छ। तर प्लस टूमा त्यही साइन्समा हामीले अगर बायोलोजी लिएर पढ्नुभयो भने तपाईँ डक्टरी लाइनतिर जान सक्नुहुन्छ। तर यस बाहेक तपाईँले कम्प्युटर लिएर पढ्नुभएछ या त बायोलोजी लिएको पढ्नुभएको छ भने तपाईँले डक्टरीतिर जाने इच्छा भएन, एकछिनको लागि मानौँ तपाईँले इन्जिनियरतिर जान इच्छा भएन भने तपाईँले बिएससी गर्न सक्नुहुन्छ। बिएससीबाट तपाईँले के गर्न सक्नुहुन्छ भने हामीले त्यो एउटा त हामीले टिचर बन्न सकिन्छ बिएससी गरेर, त्यो हामीले प्रोफेसर कुरातिर जान सक्छ। अर्को कुरा तपाईँले बिएससी गर्नुभएको छ भने हामीले त्यहाँ केमिस्ट्री लिएर पढ्नुभयो भने तपाईँले त्यो औषधिको जुन हामीले कम्पनीहरू हुन्छ त्यहाँ काम गर्न सक्नुहुन्छ। तपाईँले कुन फिल्डतिर जानु छ त्यसको अनुसारमा तपाईँले 11 12को क्लास चुज गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले एक दुईवटा सल्लाह के दिन चाहन्छु भने जरुरी छैन तपाईँको कुनै कारणवश या त नम्बर कम आएको छ भने तपाईँको सपना अगर साइन्स पढ्नुपर्ने छ चाहे कमर्स पढ्नु छ भने त्यो यसको 11 12को नम्बर खास मायने राख्दैन। तर यसैमा कम आए पनि तपाईँको इच्छा हुनु पर्यो, मेन पढ्ने चाहत हुनु पर्यो, त्यो अनुसारले तपाईँले हामीले 11 12 क्लास चुज गर्न सक्नुहुन्छ। अर्को मैले एक दुईवटा समस्या के हेर्छु भने कतिपय विद्यार्थीहरूले साथीको लैलैमा के गर्छ भने मेरो साथी साइन्स पढिरहेछ, म त्यसभन्दा कम कहाँ छु भनेर लैलैमा पढेर साइन्स पढ्न जरुरी छैन, अगर कमर्स पढ्न पनि जरुरी छैन। तर तपाईँको इच्छा अगर साइन्सैमा छ भने साइन्स साथी कमर्स पढे पनि हुन्छ, एजुकेसन पढ्ने हुन्छ, तर आफ्नो लगाव केसँग साइन्ससँग छ भने तपाईँले मैले के सुझाव दिन्छु भने तपाईँले साइन्स नै पढ्नुहोला, मेहनत गर्नुहोला। तर तपाईँको इच्छा अगर एजुकेसनमा छ भने तपाईँ एजुकेसनतिर चुज गर्नुहोला, साथीको लैलैमा नपढ्नुहोला। अर्को कतिपय हामीले गार्जियनहरूलाई हेर्छौँ, गार्जियनहरूले के भन्छ, मेरो छोरालाई डक्टर बनाउने सपना छ। तर हामीले म गार्जियनलाई के सल्लाह दिन्छु भने जरुरी छैन तपाईँको सपना डक्टर छ भने छोरालाई डक्टरमा त्यो इन्ट्रेस्ट होला। छोराको जेमा इन्ट्रेस्ट छ छोराछोरीको त्यसैमा मैले के सुझाव दिन्छु भने त्यस्ता गार्जियनहरूलाई तपाईँको छोराछोरीको जेमा इन्ट्रेस्ट छ त्यसैमा पढ्न लगाइदिनु पर्ने हुन्छ, त्यो अलिकति के हुन्छ, ठिक हुन्छ। अर्को कुरा मैले केही टिचरहरूलाई के हेर्छु भने कलेजहरूबाट कमिसन लिन्छ, त्यो कमिसनको आधारमा टिचरहरूले के गर्छ भने स्टुडेन्टहरूले त हामी खास कुरा 11 12मा के पढ्ने त्यो कुरा थाहा त हुँदैन, तर त्यस्तो टिचरहरूले के गर्छ भने उनीहरूलाई पैसाको कमिसनको लैलैमा तिमी साइन्स पढ तिम्रो ठिक हुन्छ, कमर्स पढ तिम्रो लागि ठिक हुन्छ, डिप्लोमा पढ तिम्रो लागि ठिक हुन्छ, त्यस्तो जुन कलेजबाट उनीहरूले कमिसन लिएको हुन्छ त्यहाँ गएर त्यो हामीले फकाई हामीले त्यहाँ एडमिसन गराइदिन्छ। तर त्यो बच्चाले के गर्छ भने एडमिसन त गराइदियो, त्यसको पैसा पनि जान्छ, पछि गएर त्यसमा इन्ट्रेस्ट नभएर हामीले त्यो बिचमा क्लास छोड्ने चान्स बढी हुन्छ, या त हामीले प्लस टू पछि केही नगर्ने चान्स के हुन्छ, बढी हुन्छ। अर्को कुरा अब कस्ता कलेजहरू चुज गर्दा त्यो ठिक हुन्छ, कस्ता कलेज चुज गर्नु भन्नु सबभन्दा पहिला कुनै टिचरको साथमा या त आफ्नो गार्जियनलाई लिएर जुन कलेजमा हामीले पढ्नुपर्ने हुन्छ लगभग एउटा कलेज नघुम्नु होला, कम्तीमा 2 वा 3वटा 4वटा कलेज घुम्नु होला। त्यो कलेजमा गएर त्यसमा के कस्तो फेसिलिटीहरू छ, त्यसको टिचर टिम कस्तो छ। अब कुनै कलेज जति ठुलो भए पनि तर टिचर टिम त्यसको राम्रो छैन भने, मेन पढाउने व्यक्ति राम्रो भएन भने पढ्ने व्यक्ति राम्रो हुन सक्दैन। तर कुनै कलेजको हामीले सिस्टम कम भए पनि तर मतलब त्यसको फेसिलिटी कम भए पनि तर त्यसको टिचर टिम राम्रो छ भने तपाईँले राम्रो शिक्षा दिन सक्छ। त्यही भएर गार्जियनलाई लिनुहोला र आफै गएर त्यो कलेजको टिचर टिम बुझ्नुहोला र त्यसको रिजल्ट कस्तो छ भने त्यसको कुराहरू बुझ्नुहोला। यसको मतलब कुनै कलेजको रिजल्ट राम्रो छ भने यसको मतलब सिधा कुरा हामीले बुझ्न सकिन्छ त्यो कलेजको पढाइ राम्रो छ। त्यही भएर तपाईँले म के सुझाव दिन्छु भने आमा बुवालाई लिएर त्यसको कलेज बुझ्नुहोला। अर्को कलेज बुझ्दाखेरि कुनै कलेजले आफ्नो नराम्रो कुरा भन्दैन, सबको कलेजको आफ्नो आफ्नो बढाइ कुरा गर्छ, त्यो कलेज राम्रो लाग्छ। तर त्यसको वास्तविकता कुरा बुझ्दाखेरि हामीले कहाँबाट बुझ्न सकिन्छ भने त्यो कलेजमा पढिरहेको विद्यार्थी दुईजना तिनजनासँग डिस्कस गर्नु होला, यो कलेज कस्तो छ, म यसमा एडमिसन गराउन चाहिरहेको छु, यसका पढाइहरू कस्तो छ भने त्यो कुरा त्यो विद्यार्थीबाट, त्यो कलेजमा पढिरहेको विद्यार्थीले वास्तविकता बात बताउँछ। त्यो कलेज एक्चुअलमा राम्रो छ कि छैन त्यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ। अर्को कुरा लास्टमा म के भन्छु भने तपाईँले प्लस टू जेबाट गर्नुभयो भने तपाईँ यतातिर लोकसेवा आयोगतिर सुबातिर पाउनुहुन्छ र 10 क्लासबाट खरिदार पाउनुहुन्छ। तर तपाईँको जे इच्छा भए पनि मैले के भन्छु भने आफ्नो इच्छा जस्तो खालको कलेज भए पनि पढ्नुपर्ने आफूले हो, गार्जियन पैसा दिने हो मात्र। जुन पढ्नु होला आफ्नो इच्छा अनुसार राम्रोसँग पढ्न र आफ्नो भविष्यमा राम्रो बन्नु होला भन्ने म आशाको साथै म यो भिडियोलाई यहीँ अन्त गर्छु। धन्यवाद।